मैले भन्नै पर्छ। यो जग्गा चाहिँ तपाईँको एकातिर नदी उकास छ, अर्कोतिर चाहिँ बाटोभन्दा मुनितिर मध्यवर्ती छ। हाम्रो नगरपालिकामा यहाँको चाहिँ तपाईँको यो जग्गाको अभिलेख गर्ने कुरोमा त्यहाँ तनाव भयो। बाटोमाथि चाहिँ नापी पनि आउने, सम्पूर्ण कुराबाट चाहिँ नापजाँच हुने, बाटोभन्दा मुनितिरको चाहिँ कुनै किसिमको चाहिँ त्यो यहाँ चाहिँ तपाईँको चाहिँ सिलिन्डर गर्न नमान्ने, नापीको अधिकृत त्यस्तै मालको अथवा वनका मध्यवर्तीको उसबाट डराउने। अनि त्यसमा चाहिँ कार्यपालिकाको बैठकमा मैले के राखेँ भने ठिक छ, भोलि नीति नियमले दिन मिल्दैन, नदिनुहोस्, ती नागरिकहरू त्यहाँ बसेका छन्, त्यसको अभिलेख त गरौँ। अभिलेख भनेको के हो भने त्यो मान्छे कुन अवस्थामा बसेको छ, नदी उकासमा बसेको छ, त्यो 10 धुर जग्गामा बसेको, 5 धुरमा बसेको छ, त्यसको चाहिँ पूर्जा चाहिँ त्यो दलित सुकुम्बासी भूमिहीन हो कि अथवा चाहिँ तपाईँको जग्गा अन्त भएर यहाँ बसेको हो कि, त्यो किसिमका दुई तिनवटा क्षेत्रको राखेको छु। अब यी जग्गाहरूका चाहिँ विषयमा चाहिँ नि अब कानुन भनेको राज्यले मिलाउने र मिल्ने राज्यको कुरो हो नि, नमिलेका कुरा चाहिँ कानुन चाहिँ राज्यले मिलाउने हो। स्थानीय तहमा भएका कुराहरू, यहाँ भएका समस्याहरू हामीले चाहिँ त्यहाँ उद्गार गरेर अगाडि चाहिँ तेर्साइदिने हो। तपाईँहरू लड्नुभएको छ, तपाईँहरूको लडाइँ चाहिँ नि व्यक्तिगत होइन। आज भाइले भन्नुभयो बिहान पोखराबाट चाहिँ आउँदा यहाँ हतार गरेर आउनुभयो, किनभने उहाँको लागि होइन नि, मैले यो चाहिँ कसैलाई चाहिँ कसैको लागि चाहिँ मैले सेवामा समर्पित भएर काम गर्नुपर्दछ भन्ने किसिमको सोचमा चाहिँ आएका अनुहारहरूलाई तपाईँहरूले मद्दत गर्नुपर्दछ। म समावेशी टोलका दाजुभाइलाई के भन्छु भने युवा चाहिँ तपाईँको चाहिँ साथीहरू यो कमिटीमा चाहिँ आबद्धता भएर हातमा हात साथमा साथ गरेर चाहिँ नि एकबद्धता एकताका साथ अघि बढ्नुभयो भने हाम्रा कुराहरू बल्ल सुन्ने कुरो हुन्छ। एउटाले एकातिर नसुन्ने, एउटा एकातिर चाहिँ नजाने। जस्तो आज मैले पनि एउटा चाहिँ चानस भयो, म अस्ट्रेलिया गएको थिएँ, म शुक्रबार मात्र आएको हुँ। तपाईँहरूले मलाई चाहिँ शुक्रबार त्यहाँ पठाउनु भयो अनि त्यहाँबाट हाम्रो वीरकट्टा भाइले फोन गर्नुभयो, दाइ वडामा मैले पत्र पठाएको थिएँ यस्तो छ भनेर भन्नुभयो। त्यहाँ वडामा।